भएर भने मेरो के तेरो चिन्ता कस्तो हुँदो रहेछ, मेरो चिन्ता कस्तो भइरहेछ, मेरो मन कस्तो भइरहेछ। होइन भने मेरो ज्यान खडा पर्छ।
अनि मलाई यहाँ समातेर राखिरहनु भएको छ, घरमा पुलिस राख्यो यस्तो यस्तो भन्ने कुरा होइन कि उनीहरू मात्रै थिए।
होइन, उहाँ घरमा गएर पनि हेर्नु गर्दै
त्यही दिनबाटै ल्यायो, त्यही दिन भ्यानमा हालेर ल्यायो कि मलाई। त्यही मलाई छोडेको पनि होइन, म हिजोको दिनमा हिजो म 8 बजेतिर गएको, छोडेको होइन, मलाई एउटा कागज गराएर उपस्थिति हुने भनेर मलाई कागज छ हेर्नुहोस् छोडेको छ कि।
मेरो छोरी झुन्डिएर मर्यो भन्ने बहाना बनाएर चाहिँ झुन्ड्याएको छ। मेरो छोरी अर्थ कारणले मेरो छोरी मरेन। मेरो छोरीलाई लगेर कुटेर लगेर झुन्ड्याएको छ। झुन्डिएर मर्ने त यस्तो मुनु तल घुँडो टेक्दैन, चाक ओछ्याउँदैन, मुन्टो यसो सिधा हुन्छ, दायाँ हात पनि भुइँमा छ, दुइटै घुँडो टेकेको छ, ठ्याक्कै पलेटी मारी बसे जस्तो छ। कहिल्यै पनि म काठमाडौँमा म कहाँ हो के हो म देखेकै थिइनँ। कहाँ लगेर राखेको छ, के गरेर कस्तो घरमा राखेको छ, कुन ठाउँमा राखेको छ भन्ने मलाई त्यति थाहा पनि भएन। तिम्रो छोरी म काम गर्ने ठाउँमा लैजान्छु भनेको थिएँ, त्यही मान्छेले मलाई त्यही मान्छेको जिम्मामा मैले पठाइरहेको थिएँ। मलाई नभनेको, मलाई त म त बिमारी चरी काठमाडौँको अस्पतालमा लगेको होला नि भन्ने।
मात्रै देखायो भन्नुभयो, शरीर त अझै देखाएको छैन होइन?
छैन छैन छैन।
त्यो लासको कस्तो थियो भनिदिनुहोस् न, आँखाबाट मुखबाट नाकबाट रगत आएको निल डाम छ भन्ने त्यो के के थियो त्यो सबै भनिदिनु न।
अब हामी अस्ति त हामीले राम्रो देख्यौँ न, अनि हिजो हेर्नु जान्छौँ भनेर जाँदाखेरि यति गलादेखि उँधो यो घाँटीदेखि उँधो पुरै लुगाले छोपेको छ, यति अनुहार मात्रै देखाएको छ, अनुहार कपाल यस्तो बन्जरङ्गा पारेको छ। अस्ति पहिली लास देख्दा नै त्यस्तो थियो। अनि अनुहारमा सबै निल गाहा सबै निल छ, नाकबाट र मुखबाट ब्लड आएको छ। अनि यो उसमा अथवा मेरो छोरी कुटेरै मारेर चाहिँ मेरो छोरी झुन्डिएर मर्यो भन्ने बहाना बनाएर चाहिँ झुन्ड्याएको छ। मेरो छोरी अर्थ कारणले मेरो छोरी मरेन। मेरो छोरीलाई लगेर कुटेर लगेर झुन्ड्याएको छ। त्यति पहिलोचोटि अब मरेको झुन्डिएर मर्ने त यस्तो मुनु तल घुँडो टेक्दैन, चाक ओछ्याउँदैन, मुन्टो यसो सिधा हुन्छ, त्यो मुन्टो यसै छ, दायाँ हात पनि भुइँमा छ, दुइटै घुँडो टेकेको छ, ठ्याक्कै पलेटी मारी बसे जस्तो छ।
पहिलोचोटि
अनि घाँटी यस्तो छ, कपाल ठ्याक्कै उसो भूत जस्तो बनाएको छ।
सुन, पुलिसले के भन्यो भन्दाखेरि 4-4 वर्षसम्म तपाईँको छोरी भेट्न आउनु पर्दैन भनेर तपाईँलाई प्रश्न गर्यो नि, तपाईँ छोरी भेट्न किन नआउनु भएको?
अब मलाई के जा भनेको अनि भनिहालेँ नि मैले, म त अब चरीकोटको डाँडो त राम्रो मैले देखेको थिएन भने म कहिल्यै पनि म काठमाडौँमा म कहाँ हो के हो म देखेकै थिइनँ। कहाँ लगेर राखेको छ, के गरेर कस्तो घरमा राखेको छ, कुन ठाउँमा राखेको छ भन्ने मलाई त्यति थाहा पनि भएन। मलाई लौ तिम्रो छोरी भेट्नु हिँड भनेर ल्याउने मान्छेले नि मलाई भनेन। मै र मेरो त घरमा खेती किसान बनीबुतो गरेर खाने मान्छे, मैले जाउँ मैले भन्नु सकिनँ। मैले मेरो गल्ती त्यति भयो, तर मेरो छोरी आफै मरेन। गल्ती भए त मैले मेरो छोरीले गल्ती गर्यो त लिनु आइज, तेरो छोरी लिनु आइज भने त म लिनु आउँथेँ पनि, तर मलाई
तपाईँले छोरी जब काठमाडौँ ल्यायो अनि कसलाई जिम्मा दिएर पठाउनु भयो?
मैले जसले पहिला लैजान्छु तिम्रो छोरी म काम गर्ने ठाउँमा लैजान्छु भनेको थिएँ, त्यही मान्छेले मलाई त्यही मान्छेको जिम्मामा मैले पठाइरहेको थिएँ। मर्ला पर्ला कहीँ हिँड्ला भनेर मैले पठाएको हो। मैले उनैको कमलाकै जिम्मामा मैले पठाएको थिएँ। आज त्यति बेला मैले जाउँ भन्दा जाउँ तिमीले जाउँ भनेको भए म आउँथेँ, म भेट्थेँ, अहिले मलाई लास मात्रै देखाउनु ल्याए, उनीहरूले ल्याए। अस्ति म त अर्को केसमा आइरहेको थिएँ, म त अर्को केसमा पो आइरहेको थिएँ चरीकोटमा। म दुखी, म गरिब पो, मेरो आर्थिक पनि छैन, मेरो तुल्याउने आर्थिक तुल्याउने मान्छे पनि मेरो यिनै हुन्, कमजोरी छन्, म आफू पनि कमजोरी छु। म घरमा बनी बुतो गरेर खाने मान्छे थिएँ भने अहिले यस्तो झन् म दुखी थिएँ, म अहिले झन् दुखी नै बनायो मलाई।
तपाईँको छोरी यहाँबाट यहाँ बसेको 4 वर्ष भयो, 4 वर्षमा कतिचोटि घर जानुभयो त?
4 वर्ष भयो, एकचोटि नि गएको छैन।
तपाईँले सोध्नु भएन किन आउँदैन मेरो छोरी मलाई भेट्नलाई भनेर?
अब सोद्धाखेरि अब तेरो छोरी नै आउनु मान्दैन, तेरो छोरी नै यस्तो ठाउँमा जान्न, यस्तो पानीमा जान्न, घाम पानीमा जान्न, जुगामा जान्न भनेर त्यो तेरै छोरीले भन्छ भनिदिए मलाई।
तपाईँले भेट्न चाहनु भएन, तपाईँ जिद्दी गर्नु भएन, म भेट्छु मेरो छोरीलाई भनेर।
अनि बोलाएर ल्याइदेऊ मेरो छोरी, अघि पछि त नल्याए पनि चाडको दिनमा मलाई 2 दिन भए पनि ल्याइदेऊ न त भन्दाखेरि तिम्रो
त्यस्तो भन्दा के भन्नुभयो? जसले ल्याउनु भएको थियो उहाँले चाहिँ के भन्नुभयो?
अनि त तिम्रो छोरी नै आउनु मान्दैन भनेर भन्ने उही छन् नि, ल्याउने मान्छे यी नै छन्।
को हो ल्याउने मान्छे?
ऊ यहाँ कमला मिस छन्, कमला बहिनी छन्।
अनि 11 गते तपाईँहरूले थाहा पाउनुभयो घटना हो कि होइन?
11 गते पनि मलाई थाहा छैन, 11 गते पनि थाहा छैन।
कति गते थाहा पाउनुभयो त
मैले कुरा गर्दा गर्दै बिचमा मैले टुङ्ग्याइ छु। 11 गते बिहान 1 बजे म अन्त चरीकोटमा नि मेरो केसै छ, अहिलेसम्म मेरो चरीकोटमा केसै छ। म मेरो त्यो केसमा पो आइरहेको थिएँ भने अनि उहाँ कमला चाहिँ घरमै थिए, घरमा थिए। त्यो खबर कमलालाई फोन गएछ, यहाँबाट गयो त होला नि, फोन गरे कि के गरे। अनिखेरि त्यहाँबाट कमलाको बुढाबुढी घर चरीकोटमा आइकन अनि मेरो परिवार मेरो दाजुभाइलाई भनेर अनि मलाई नभनेको, मलाई त म त बिमारी काठमाडौँ पो अस्पतालमा लगेको होला नि भनेको।
तपाईँले भनिदिनुहोस्, तपाईँले कुन अवस्थामा तपाईँको छोरीलाई देख्नुभयो?
अनि त्यहाँबाट
तपाईँले देख्दा तपाईँको छोरीको अवस्था कस्तो थियो?
छोरीको अवस्था त्यस्तै खालि यति त्यति यति मात्रै उँधो चाहिँ छैन, उस गरेन। अनि यता यति मात्रै खुला रहेछ। अनिखेर यहाँ मुखबाट पनि रगत आएको छ, नाकबाट पनि रगत आएको छ, अनि निलै निलो छ, निल निलो निलो छ। अनि उसले भन्छ निलो छैन भनेर भन्छन्। यहाँ
तपाईँहरूले प्रत्यक्ष देख्नु भएको थियो?
देखेको।
तपाईँले हेर्न चाहनु भयो आउँदाखेरि मेरो छोरी कस्तो छ मलाई देखाऊ भनेर भन्दाखेरि के भन्नुभयो यहाँहरूले?
हेर्नु जा भने भन्नु।
हेर्नु जा चाहिँ भने, हेर्नु जा।
तपाईँहरूलाई घरमा आउँदाखेरि लाठी चार्ज गरेको भनेर सुनिरहेको छौँ, के यो साँचो हो?
अनि
त्यो पर चाहिँ लट्ठी चार्ज गरेको यिनीहरू
कहाँ गरेको?
2 बजी राति
2 बजी राति
घरमा कि
गेट बाहिर, गेट बाहिर, बाहिर।
गेट बाहिर, हजुर।
गेट बाहिर? तपाईँहरूले यही जलाउने, मेरो छोरीलाई यही उ गर्ने, यो घरै जलाइदिन्छु भनेर भन्नुभएको थियो अरे, त्यही भएर लाठी चार्ज गरेको भनेर कुरा आएको छ। के तपाईँहरूले यस्तो भन्नुभएको थियो त?
त्यो त भन्यौँ न हामीले त, होइन त्यो भन्यौँ ल,
मलाई त त्यति मेरो त ज्यान मरिरहेछ, ज्यान मारेको छ।
त्यो भन्यौँ ज्यान मारेको छ।
मैले भन्ने कर्तव्य मेरो उसो हुन्छ कि हुँदैन? उनीहरूको छोराछोरीलाई त्यसै गरी मार्यो भने उनीहरू चुपा लाग्छन् कि? उनीहरूले त्यो शब्द पनि उनीहरूले त्यो शब्द निकालेनन् भने म पनि निकाल्दिनँ थिएँ। सबैजनाको त्यस्तै भएको भए सबैले त्यसै सन्तोक मानेर बस्थे कि चुपा लागि बस्थे कि त्यस म पनि चुपा लागेर बस्थेँ कि?
त्यो
दुईचोटि पहिला सुरुमा गर्नुहुन्थ्यो, पछि महिनाको एकचोटि आउनुहुन्थ्यो, फोनमा गफ गर्नुहुन्थ्यो। त्यस पछाडि भएन, सधैँ कति तपाईँकोमा आउनु फोन गर्नलाई, नम्बर दिनुहोस् न, हामी अहिलेको जमानामा मेरो छोरीसँग छ, ज्वाइँसँग छ, म नम्बर लिएर जान्छु, फोन गर्छु भन्नुभयो। फोन गर्छु भनेपछि मैले नम्बर टिपेर उहाँलाई दिएको छ, उहाँको छोरी जेठी छोरीसँग गफ हुन्छ। अनि त्यस पछाडि नि अस्ति मसँग सोध्न ल्याउँदा काम सिक्या हुँदैन, 2000 दिने भन्नुभयो, अहिले 3000 दिएको रहेछ।
हो।
हो
अनि अहिलेसम्म जम्मा तपाईँले कति हजार बुझाइदिनु भयो त? जम्मा
होइन, त्यहाँ टिपेको छ। त्यहाँ हिजो त्यो पोस्टमार्टम गर्ने बेलामा पनि यति यति।
33,000 मात्रै 4 वर्षमा।
मेरो छोरी किन मारिस्? अब तेरो छोरी दे मलाई, अब मेरो छोरी तेरो छोरी दे, म लान्छु। मेरो छोरी दे, तेरो छोरी जस्तो तेरो छोरी बना, मेरो छोरी त्यस्तै भएर
अब हामीले
मान्छे
भएर भने मेरो माइत के तेरो चिन्ता कस्तो हुँदो रहेछ, मेरो चिन्ता कस्तो भइरहेछ, मेरो मन कस्तो भइरहेछ? होइन भने मेरो ज्यान खडा पार्ने।
अब हाम्रो ज्यान मर्यो, तपाईँहरूको छोरी हामीलाई दिनुहोस्, हामी पनि मारेर पाल्छौँ, पालेर हामी पनि त्यसै काम गरेन भने केही काम गराउँछौँ, हामी पनि मानेर छ भने हामी पनि त्यस्तै गर्छौँ, हामीलाई केही अरू केही चाहिँदैन। यो त तपाईँहरूले छोरीहरूलाई सक्नुहुन्छ?
मैले उहाँले
हामीले चाहिँ न्याय पाउँदैनौँ। यो चाहिँ पाप चाहिने हो, यो पाप चाहिने हो। पाउनेले हो, घाँटी निचारेर मारेको हो। यसै चाहिँ यो जिन्दगी मरेको हुँदै होइन, घाँटी निचारेरै मारेको हो।
मेरो छोरी
घरमा ऊ मात्रै छ, अनि यहाँ पुलिस राखेको भन्छ, किन
तपाईँको छोरी मलाई दिनुहोस् है, आजदेखि तपाईँको छोरी मलाई दिनुहोस्।
मलाई यहाँ ल्याएर समातेर यहाँ ल्याएर राख्नु भएको छ उहाँले होइन। म हिजो मात्रै गएको हो भनेपछि उहाँ त्यो चिज हिसाबले तपाईँहरूको केटाहरूले पुलिसहरूले जान नदिएको मात्रै हो, किनकि मलाई त उहाँले यहाँ ल्याएर राखिरहनु भएको छ नि।
अनि जब त्यहाँ बहिनीको त्यस्तो केस सरी।
हामीले घरमा गएर के नै गर्ने थियो, एउटा सानो सोधपुछ त गर्थ्यौँ नि।
तर तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँलाई मैले उहाँले समातेर बयान लिने बेलामा तपाईँ यहीँ थियो, तपाईँलाई मलाई देखिरहनु भएको, मेरो बच्चा दुईजना पनि थियो, याद छ तपाईँलाई?
होइन, त्यही दिन पनि के थियो भने सुन्नुहोस् त्यो दिन थिएन, त्यो दिन थिएन, त्यो दिन
उहाँलाई थाहा छ, उहाँलाई
तर मैले सबै सोधिरहेको थिएँ, उहाँले उहाँ हुनुहुन्छ भनेर भन्नुभएको थिएन हजुरले।
थाहा छ, उहाँलाई थाहा छ कि किन भन्नुभएको थिएन उहाँले।
तपाईँहरूले मामा घरमा लगेर
म थिएँ तपाईँले
हजुरले सबै कुरा सुनिरहनु भएको छ।
राखिएको छ भन्नुभएको थियो त्यो दिन।
राइट, तपाईँ 10 मिनट 10 मिनट भन्नुभएको थियो, म थिएँ, तपाईँको बच्चा मेरो दुईजना थियो, उहाँले बयान लिइरहनु भएको थियो, अनि मलाई यहाँ समातेर राखिरहनु भएको छ, घरमा पुलिस राख्यो यस्तो यस्तो भन्ने कुरा होइन कि उनीहरू मात्रै थिए कि
होइन, उहाँ घरमा गएर पनि हामीले एक एक गर्दै
त्यही दिनबाटै ल्यायो, त्यही दिन भ्यानमा हालेर ल्यायो कि मलाई।
छोडिएको
त्यही मलाई छोडेको पनि होइन, म हिजोको दिनमा हिजो म 8 बजेतिर गएको हो, छोडेको होइन, मलाई एउटा कागज गराएर उपस्थिति हुने भनेर मलाई कागज छ, हेर्नुहोस् छोडाएको छ कि।
त्यो त एउटा प्रक्रिया भयो, त्यो औपचारिक कुरा गर्नुपर्ने।
मलाई 2 दिनदेखि उहाँले यहाँ राखिरहनु भएको छ। त्यसपछिबाट सेकेन्ड डेमा उहाँले मलाई मेरो बच्चाहरू मगाउनु भयो। बच्चाको कुरा धेरै आयो, बच्चाले सबै कुरा भन्छ भनेर उहाँले बच्चालाई एक एक राखेर, उहाँलाई थाहा छ, बच्चालाई एक एक राखेर मेरो छोरी छोरा एक्लै राखेर सोधिरहनु भएको छ।
अब समाधान कसरी होस् भन्ने चाहनुहुन्छ?
मलाई थाहा छैन कसरी तपाईँले समाधान हुन्छ भने त्यसरी
होइन, तपाईँ चाहिँ कसरी समाधान होस् भन्ने चाहनुहुन्छ?
तपाईँहरू राख्नुहोस्, मलाई कसरी समाधान। मैले एउटा मैले बहिनी जस्तो मान्छेलाई तपाईँ कदापि मेरो कल्पना भन्दा पनि बाहिर मलाई तपाईँलाई जति छ त्योभन्दा पीडा मलाई छ कि, यति भन्नु छ, त्योभन्दा पीडा मलाई छ।
होइन, जसरी चाहिँ अब
आजसम्म म 3 दिन भयो सुतेको छैन। ल हेर्नुहोस्, उहाँ 2 दिन मलाई यहाँ राख्नुभयो, आजसम्म मलाई निन्द्रा लागेको छैन, म त्यो मात्रै छ।
होइन, एउटा दुईटा तपाईँमाथि शङ्का गर्ने कुरा, अलिकति उ गर्ने कुरा चाहिँ के देखियो भने बहिनी
त्यो चिजमा मैले टेक्निकली तपाईँले त्यसलाई यसो तपाईँलाई सुन्नु
पोहोरी थिइन् बहिनीलाई खाना पकाउन तपाईँले विभेद गरेपछि मान्छेलाई मानसिक पीडा हुँदैन?
एउटा यसरी तपाईँ यो बुझ्ने मान्छे यसो न, टेक्निकल्ली म तपाईँलाई
तपाईँले विभेद गरेपछि मान्छेलाई मानसिक पीडा हुँदैन?
एकछिन
तपाईँ घरमा काम गर्ने मान्छे चाहिँ राख्ने, त्यसपछि चाहिँ तिमीले खाना नपकाऊ, तिमीले चिया बनाऊ, तिमीले लुगा मात्रै धौ भन्न मिल्छ?
एकछिन होइन यस्तै तपाईँले यसलाई टेक्निकल्ली यसलाई नसमात्नुहोस्। मैले भन्न खोजेको मेरो टङ स्लिप भएको मेरो आमाले खास भन्ने छोको खाँदैन कि, मैले अघि त्यो टेक्निकल्ली कति कुराहरू भन्दा भन्दै मेरो आमाले खाँदैन कि। 82-83 वर्षको गाउँको आमाहरूले के गर्छ, खान्छ अरूले छोको छेदै बाहुन हो, हामीहरू खाँदैन नि राइट।
होइन, जस्तो चाहिँ
अहिलेको जमानामा बाहुन त भन्नु पाउनु नै हजुर, केही पनि भन्नु जाति भेद गर्न पाउनुहुन्न।
तर पनि एउटा
तर यस्तो छ त अब के गर्ने, हामी मान्दैनौँ, तर अब आमा बाबुले मान्दैन, हामी त केही पनि गर्दैन हामीलाई।
चिया नपकाए किचनमा नआए भनेपछि त के हुन्छ मान्छेको मानसिकता भन्नुहोस् त?
हजुर
पाहुना अथवा अरू कोही आउनु भएको थियो हजुरको घरमा?
थाहा थिएन।
मेरो छोरी जस्ताको उस्तै खडा बनाऊ यहाँ।
त्यो को आउनु भएको
को आउनु भएको थियो
मेरो छोरी जस्ताको उस्तै खडा बनाऊ यहाँ।
सर? सुन्नु न, हेलो,
मेरो छोरी जस्ताको उस्तै खडा बनाऊ यहाँ।
सुन्नु न, त्यो पाहुना चाहिँ को आयो?
मेरो छोरी मार्नुलाई त पठाएको थिएन तेरो।